भाडा बढी लियो भनेर भर्खरै ट्राफिक सरहरूलाई कम्प्लेन आइसके पछाडि यहाँ यो गाडी रोकिएको छ। यही गाडी हो सर?
यो सुन्नु न, तपाईँको भाडा लिस्ट छ? त्यो देखाउनु भाडा।
यही गाडी हो यो अरनिको सुपर 6 ख 0614।
काठमाडौँ लिपिङ गोदावरी
तपाईँ कहाँबाट चढ्नु भयो? म बनेपाबाट।
बनेपाबाट कति हो भाडा?
उसले भन्छ।
भाडा 270।
भाडा बढीले भने एउटा कम्प्लेन आयो नि त।
270।
कति हो हेरिदिनुहोस्। उसले झोलाहरूमै ओर्लिनु भएर एकदम अभद्र व्यवहार गरे कि।
ए तपाईँलाई अभद्र व्यवहार भएको?
हजुर,
कति तिर्नु भएको भाडा?
उहाँले भन्नुहुन्छ कति तिरे हो?
270 ल्यायो भने
उहाँलाई थाहा हामी कति लिएको।
ए कहाँनिर छ यो देखाउनु मलाई भाइ, भाइ देखाउ न।
270।
बनेपाबाट यहीँ झर्ने भने हो
म अघिल्लो सिट छ खाडीचौरबाट लिनु।
खाचोर बजार। बनेपाबाट काठमाडौँ
हामी त लोतो लगाएर आशा उति यहाँ भाडा लिस्ट होला नि, त्यो हेरौँ। घटाइदिनु भनेको थियो होइन।
तपाईँ स्टाफ भएपछि देखाइनु न, त्यो त देखाइनु न,
छ सर, देखाएको
होइन, कहाँनिर छ?
कहाँनिर छ देखाइनु न, तपाईँलाई उहाँले सोधेको देखाइनु न, छ भनेर भएन त देखाइदिनु।
बनेपाबाट यहाँ खाचौरको देखाउनु न।
सिधीको तपाईँको गल्ती रहन्छ, जति हो त्यति लिनुभयो भने सकिगयो।
त्यही त, अब हामीलाई पनि थाहा हुन्न होइन।
काठमाडौँ बाह्रबिसे खाटीचौर, काठमाडौँ कोठे, काठमाडौँको मात्रै छ त, बनेपाबाट खाटीचौर भन्ने छैन।
त्यस्तो चाहिँ छैन होला सर।
काठमाडौँ दोलालघाट 232,
काठमाडौँबाट चिरेछ, काठमाडौँबाट चिरेको चाहिँ 256 छ भनेपछि त तपाईँले खाडीचौरसम्म कति तिर्नुभयो? 270। त्यो त बढी भयो नि त भाडा त तपाईँको।
काठमाडौँ चेरे 256,
सुरजजी पनि हुनुहुन्छ है,
हो,
काठमाडौँ 55 किलो 224,
उहाँले भन्नु
0 किलो 188, 105 खाली 182।
370 काठमाडौँबाट।
तपाईँ यस्तो सबैजनाले 4-5 रुपियाँ चाहिँ बढी तिर्दै गयो भने के हुन्छ होला भन्नुहोस् त?
काठमाडौँ बाह्रबिसे 373 छ।
भोलि 400-500 बढी तिर्न पर्ने हुन्छ होइन?
काठमाडौँबाट बाह्रबिसे 373 छ।
तपाईँहरूलाई अहिले हतार छ होला एकछिन।
अहिले 95 छ सर।
कस्तो छ यो?
टिकटको त एउटै हुन्छ, टिकटको त केही फरक पर्दैन।
टिकट यहाँ लिनु देखाउनु।
कति अरे काठमाडौँबाट जाने? 370।
392,
काठमाडौँबाट 370 तिरेर यहाँ छोरीले
392 रहेछ। कहाँ कहाँ पुग्ने हो यो चाहिँ? बाह्रबिसे
12-20।
बारिसम्म कति रहेछ?
392 रहेछ टिकटमा। काठमाडौँ यो 373 छ यहाँ चाहिँ। ए भाडा बढेको हालको भाडा यो
खाडीचौरबाट 12 विषयको भाडा कति हो त?
यहाँनिर हाल बढेको यस्तो छ कि सर यहाँ।
हो, त्यहाँबाट निस्किहाल्छ नि।
बढेको भाडा 392 ठिक हो यो चाहिँ ठिक हो होइन।
खाडीचौरबाट 12 विषयको भाडा कति?
हजुर, 60 50 रुपियाँ।
खाडीचौरबाट 12 विषयको भाडा 50 रुपियाँ।
हजुर,
अनि उहाँलाई खाडीचौरसम्मको 370 चाहिँ कसरी भयो त
370 यहाँ
भाडा? ल भन्नुहोस्, 50 रुपियाँ भए।
60 रुपियाँ पर्छ सर अहिले पचपन्न।
ल अनि उहाँलाई चाहिँ यहाँ चाहिँ 300 कति 390 छ होइन?
यो कहिलेको भाडा?
12 विषयसम्मको भाडा 392 छ काठमाडौँबाट।
392 छ काठमाडौँ।
300 कति रे?
अनि तपाईँको खाडीचौरसम्मको चाहिँ 370 कसरी भयो?
काठमाडौँबाट 370 तिरेर यहाँ छोरीले।
मन लाग्दै भाडा लिन भएन क्या। अब यो चाहिँ पहिला के गर्नुहुन्थ्यो थाहा भएन,
समितिले तोकेको यो भाडा लिस्ट अनुसारले भाडा लिनुपर्छ क्या,
अनि अब
हजुर, त्यही गरे
होइन?
के गरेर तैँले
अब कोहीलाई बढी कोहीलाई घटी भन्ने हुँदैन।
के गरे होइन, यहाँ बढेको भाडा यहाँ देखाएको छँदैछ।
अब तपाईँको अब यहाँ बनेपाबाट खाटीचौर भनेर यहाँ लेखाइ छैन,
यो कहिलेको भाडा अहिलेको हो?
यो अहिले लिएको।
आज लिएको
त्यही छैन,
ल सर, यो हजुरहरूले टुङ्गाइदिएर के
उहाँले बढी बढी लिइरहनु भएको छ क्या भाडा
त्यही नभएर त कुरा आएको
सरलाई थाहा छैन, यहाँले
होइन?
भाडा चाहिँ किन बढी लिनु पऱ्यो?
भाडा त्यसरी बढी लिनु भएन क्या। तपाईँको अहिले यहाँ 20 रुपियाँ बढी लिएर अहिले 2000को चिट काटेर तपाईँलाई फाइदा भयो त। ल हेर्नु,
होइन चाहिँ
होइन।
काहीँ न काहीँबाट अहिले मान्छेसँग प्रविधि छ, फोन गर्छन्, म्यासेज गर्छन् होइन? तपाईँ त एउटा स्टेप अगाडि नै जान पाउनुहुन्न क्या अहिले त। त्यो पहिला त के हुन्थ्यो कसो हुन्थ्यो?
बनेपा बाह्रबिसे बनेपा खाटीचौर भनेर
सुरज सर, हामीलाई केही थाहा छैन होइन।
हजुर
अब यो भाडाको बारेमा के हो यहाँले टुङ्गाइदिनु पऱ्यो, के भयो त्यही त।
मैले भन्दा नि अब मैले त एउटा सुसूचित गरिदिने काम हो,
यो भाडा लिस्टमा अब बनेपाबाट खाटीचौर बाह्रबिसे भनेर लेखाएको छैन हेर्नु। काठमाडौँबाट लादु चोकटी, काठमाडौँबाट बेते, यिनीहरू यो पाल्पा भन्ने यस्तो लेखा छ, चौथली होइन। अब
नभए समितिलाई फोन गर्दा पनि भयो सर होइन?
यस्तो हुन्छ सर, हाम्रो यो चाहिँ के हुन्छ भने यो तातोपानी सुपरको तपाईँको यता बनेपा धुलिखेलको भाडा हुँदैन यसमा, पाँचखालदेखि यताको भाडा हुने हो। हेर्नुहोस् त, त्यो के भन्छ उसदेखि के अरे खावादेखि यताको भाडा होला सायद।
कहाँबाट?
तपाईँ के भयो भने अब काठमाडौँबाट यहाँ खाडीचौरको उहाँले
यो पनि मलाई थाहा छैन खासमा राम्रोसँग होइन। हेर्नुहोस् ल, खावादेखि यता हुन्छ कि खावादेखि यताको हुन्छ।
काठमाडौँ खावा 136 छ,
हेर्नुहोस्,
तपाईँको खाडीचौरबाट बाह्र बिसेको भाडा उहाँले 60 रुपियाँ भन्नुभयो होइन?
काठमाडौँ तातो पानी
अनि यहाँ तपाईँको भाडा अनुसार 200 390 कति छ? 390 होइन?
392 छ,
92।
392 छ। 370 त उहाँले खाडीचौरकै लिइदिइसक्नुभयो होइन? अनि त्यहाँबाट उता 60 रुपियाँ भाडा भन्नुहुन्छ, अनि कसरी भयो त ल हेर्नु त?
के भाडा चाहिँ किन बढी लिएको त?
मिल्यो त। अनि
10 रुपियाँ 20 रुपियाँ बढी कमाउँछु भन्दाखेरि अनि बढी चाहिँ तपाईँ
त्यतिखेर माथि आउँछ आउँदैन।
जरिवाना परेपछि फाइदा भयो त ल हेर्नु त।
270 ल्याएको तपाईँले
270 बनियाबाट, अनि काठमाडौँबाट 370 यहाँ छोरीलाई ल्यायो।
बनेपाबाट यहाँ
370
392 रुपियाँ भाडा छ होइन, तैँले बाह्र बिसेको भाडा, अनि यहाँ किन बढी बढी पैसा ल्याएको तैँले?
92 बाह्र बिसेको रहेछ भयो,
खाडीचौरबाट चाहिँ 3 स्टेप अगाडि अनि 370
392 छ,
92 उसको भाडा छ क्या, बाह्र बिसेको भाडा।
बाह्र बिसेको भयो।
काठमाडौँबाट बाह्र बिसे 392 है।
तपाईँले त अनि खाडीचौरकै बढी लिइदिनु भयो क्या,
यहाँ 70, यहाँ छोरीले 70 दिइसक्यो।
त्यसरी भाडा बढी नलिन भाइ, तैँले गर्दा साराले दुःख पाउँछ के। अब तैँले भाडा उठाउँछ, दुःख मैले पनि पाउँछ क्या यो कुरा। अब मलाई थाहा हुँदैन हेर, अब भोलि म सरले चिट काट्ने त मलाई हो नि त, के कारणले काट्यो भनेर त मैले सोद्धाखेरि त तिम्रो फल्ना मान्छे यसरी भाडा
तपाईँलाई थाहा हुँदैन होइन?
भाडा चाहिँ थाहा हुनु पर्यो,
बढी बढी उठाएको भनेर म चिट काट्यो भने तैँले सबलाई जवाफ चाहिँ के दिने त ल भन् त?
लिस्टमा थाहा हुनु पर्यो, लिस्टमा।
तपाईँ पनि त्यो 5 रुपियाँ 6 रुपियाँ छोडिदिउँ भनेर नभन्नुहोस्, बुझ्नुभयो? नियम कानुन भने सबैलाई बराबर हुनुपर्छ।
होइन, आफ्नो आफ्नो अधिकारको कुरो हो, अधिकार अनुसारले आफूले कम पनि होइन बढी पनि होइन क्या।
होइन, अब 10 रुपियाँ 6 रुपियाँ पनि भन्नुभयो होला नि उहाँले।
होइन, अब लिस्टमा हेरेको भाडा उठ्नु पर्ने भयो होइन, कोही बेला त्यस्तो नि पर्न जान्छ नि त।
1-2 रुपियाँ अब 92 भनेको ठाउँमा तपाईँलाई 95 लियो अथवा उसले 90 मात्रै
अनि
के भन्छ 10 20 रुपियाँको कुरा?
लियो, कहिले उसले 90 लिएला कहिले 95 लिएला, त्यो आफ्नो ठाउँमा छ। 1-2
अब त्यति
होइन, 2-5
रुपियाँ भने
सम्झिनु त पर्यो,
रुपियाँको त कुरै भएन नि सर, 2-5 रुपियाँको त्यस्तो ऊ भएन कि
2-5को कुरो भनौँ, तर बनेपाबाट यहाँको भाडा चाहिँ कति भन्नु नि, यहाँ त लेखै छैन क्या।
त्यो त हामीलाई पनि थाहा हुँदैन कि।
लिस्टमै छैन।
अब लेखेको लिस्ट यहीँ हुन्छ हेर्नुहोस् होइन।
अनि त्यही अनुसारले
अनि जे भए पनि अब यहाँ भाडा बढी लिएको त प्रमाणित भइहाल्यो, भाडा लिएको प्रमाणित, बढी लिएको प्रमाणित भइहाल्यो।
अब लोकल भाडा यस्तो हुन्छ, हामीलाई चाहिँ थाहा हुँदैन कि।
तपाईँको नियमअनुसार कारवाही गरिदिनुहोस्, पठाइदिनुहोस् उहाँहरूलाई, सिद्धिको होइन?
बढी लिएको आइसक्यो के गर्ने के होला?
उहाँको एकजना कुराले थाहा भइहाल्यो नि बढी लिएको भन्ने कुरा। ल है, तपाईँहरू चाहिँ अलिक सुसूचित हुनुहोस् है। 2 रुपियाँ 5 रुपियाँ भनेर नियमअनुसार तिर्ने गर्नुहोस्।
उसले फेरि
यहाँ 2 रुपियाँले पनि 2-2 रुपियाँ गर्दाखेरि त यहाँ भोलि 2 करोड रुपियाँ हुन्छ नि त होइन?
यो
कहाँ सुन्नु न,
उसले फेरि बिचमै
त्यही भएर यसरी
तपाईँले त्यस्तै भन्नुहुन्छ होइन, चेन्ज पैसा उहाँहरूले बोक्नुहोस् भन्नुहोस्, हामीलाई चेन्ज दिनुहोस्, त्यसमा टाउको दुखाइ
भन्नुहोस् है,
हो
भएन होइन।
तरै ओर्लिनु भन्दै थियो कि
नियमअनुसार तिर्ने गर्नुहोस्।
होइन,
नियम सबैलाई लाग्छ,
हामी त लोदर आएर जस्तो
अब चेन्ज गाडीमा चेन्ज पैसा हुँदैन।
साना ठुला सबैलाई लाग्छ। त्यही भएर अब यो कम्प्लेन आइहाल्छ। यो जमाना त एउटा प्रविधिको जमाना हो, कतिखेर फोन आउँछ। तपाईँले अब उहाँ अहिले कोठेबाट मान्छेले गर्यो कम्प्लेन होइन, अनि त्यही भएर बिच बाटोमा कम्प्लेन आइहाल्छ।
होइन, उसैले आफैले भने
फोन म्यासेज अहिले जोसँग नि छ।
होइन सुरजी, भाडा त बढी ल्याएको छ नि होइन।
हो, त्यही भएर तपाईँहरू आफै चाहिँ ए होस् भनेर छोडिदिनु थाल्नुभयो भने यहाँ अर्को ठुलो गल्ती हुन्छ, अर्को ठुलो गल्ती हुन्छ, हुँदा हुँदै देश सिद्धिएकै यही भएर त हो। त्यही भएर तपाईँहरू आफै
यो त एउटाले सहिदिने, अर्कोले सहिदिने, अर्कोले सहिदिने होइन।
ल धन्यवाद, तपाईँहरूलाई ढिला भयो, यसको लागि माफी चाहन्छौँ।
एक घन्टा।